दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेपछिको राजनीतिक घटनाक्रम र यसले नेपालको राजनीतिमा अब पार्न सक्ने प्रभावका बारेमा केन्द्रित हुन गएका छौँ। यसको निम्ति हामीसँग राप्रपा प्रजातान्त्रिकका नेता सगुन लावती अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
नयाँ पार्टीको नाम भन्नु पर्यो कि राप्रपा प्रजातान्त्रिक भनेर।
हजुर हजुर।
अब राप्रपा फुट्यो अथवा भनौँ तपाईँहरूले फुटाउनु भयो, यो अवस्था किन आयो?
अब प्राविधिक रूपमा कानुनी रूपमा यो फुटेको भए पनि हामीले चाहिँ राप्रपाको मूल सिद्धान्त, मूल आदर्शलाई लिएर अघि बढेका छौँ र यो तपाईँको महाधिवेशन भयो हाम्रो एकताको, तत्कालीन राप्रपा र तत्कालीन राप्रपा नेपाल बीच जुन एकीकरण भयो, एकता भयो र त्यो महाधिवेशनको स्पिरिट अनुसार अगाडि बढ्ने क्रममा र त्यही क्रममा जुन रूपमा पार्टी अघि बढ्नु पर्दथ्यो र स्थानीय तहको निर्वाचनकै कुरा गरौँ, त्यसको नतिजाको कुरा गरौँ, यसबाट चाहिँ के प्रमाणित भयो भन्दाखेरि अहिलेकै अवस्थामा यही नेतृत्वमा चाहिँ हामीले जुन लक्ष्य लिएर एकता गरेका थियौँ त्यो चाहिँ पुरा नहुने भयो। अब यतिकै बसिराख्यो भने हाम्रो पार्टीको अवस्था झन् नाजुक भएर जान्छ, स्खलित भएर जान्छ भन्ने आम कार्यकर्ता, शुभचिन्तक, विश्लेषकहरूको धारणा आयो, सुझाव आयो। त्यसकारण केही एउटा विकल्प लिएर जानुपर्छ भन्ने जुन आम कार्यकर्ताको सुझाव छ त्यहीलाई लिएर पशु शमशेरको नेतृत्वमा हामीले यो कदम उचाल्यौँ।
त्रुटिहरू कहाँ भएका रहेछन्?
होइन, तपाईँको एकताको महाधिवेशनको जुन स्पिरिट थियो, सबैलाई समेटेर लाने, एक किसिमको सहमतीय प्रजातन्त्र, समझदारीको राजनीति र सामूहिक नेतृत्व समेतको अवधारणा लिएर जुन विधान बन्यो, महाधिवेशनले पारित गर्यो, हाम्रो अस्तिको अधिवेशनले पारित गरेको, एकताको अधिवेशनले पारित गरेको विधान हेर्नुभयो भने त्यहाँ नीति तथा निर्देशन समितिको व्यवस्था गरिएको छ। त्यो विशिष्ट व्यवस्था हो। अध्यक्षको आफ्नै काम गर्ने अधिकार कार्यक्षेत्र छ, तर त्यो हुँदाहुँदै पनि दुईटा पृथक पार्टीको एकता भएकोले, यो एकताको महाधिवेशन भएकोले चाहिँ त्यहाँ चाहिँ सिनियर व्यक्तित्वहरूलाई त्यो समितिमा राख्ने, त्यो समितिले चाहिँ पार्टीलाई परामर्श दिने, समझदारी कायम गर्ने भन्ने निर्देशन दिने भन्ने खालको व्यवस्था गरिएको छ। एक किसिमको सामूहिक नेतृत्वको अवधारणा त्यहाँ राखिएको थियो अथवा समझदारीको राजनीतिको अभ्यासको त्यहाँ व्यवस्था गरिएको थियो, तर त्यो पुरा हुन सकेन। यस्ता यस्ता कारणले गर्दाखेरि हाम्रो एकताको जुन एकता त भयो तर भावनामा होइन, व्यवहारमा लागू हुन सकेन र केन्द्रदेखि गाउँ स्तरसम्म, जिल्ला क्षेत्र भएर गाउँ स्तरसम्म चाहिँ जुन किसिमको एकताको आभास हुनुपर्ने कार्यकर्तामा, कार्यकर्ता पङ्क्तिमा, संरचनाभित्र त्यो हुन सकेन। त्यसले गर्दा चाहिँ हाम्रो नतिजा पनि
त्यो भावनात्मक एकताको सन्देश दिने काम अथवा भनौँ पार्टी एकताबद्ध छ भन्ने सन्देश दिने काम चाहिँ पार्टी नेतृत्वको मात्रै हुन्छ र सबैको हुन्छ नि, तपाईँहरूको पनि हुन्छ नि।
होइन, सबैको हुन्छ, तर कार्यान्वयन गराउने मूल जिम्मेवारी त अध्यक्षकै हुन्छ।
त्यति चिज भएन भनेर पार्टी नै फुटाइदिने
अनि त्यो त विशेष त व्यवस्था हो नि, होइन? त्यो त्यति चिज भएन भन्दाखेरि त हाम्रो नतिजा त बिग्रियो नि, त्यति सानो चिज त होइन रहेछ नि, होइन?
पहल त सबैले गर्नुपर्छ। पार्टीभित्र सामान्य कमी कमजोरीहरू त जहाँ पनि हुन्छन्, नेतृत्वका कमजोरी होलान्, अन्य पदाधिकारीका होलान्, त्योभित्र नेताहरूका, तपाईँहरू जस्ता मान्छेहरूका पनि होलान्, त्यसलाई त पार्टीभित्रै पो सच्याउँछन् त। पार्टी फुट्नको निम्ति जो तपाईँले लजिकहरू दिइरहनु भएको छ यो त पार्टी फुट्नकै निम्ति पर्याप्त छ जस्तो मलाई लागेन।
अनि तपाईँलाई एउटा सन्दर्भमा फर्काएर लान चाहन्छु। हाम्रो एकताको मतलब यो एकीकरण हुने भयो भनेर जुन घोषणा सभा थियो यहाँ काठमाडौँमा, त्यतिखेर हाम्रो नेताजीहरूले बोल्नुभएको छ, कमल थापा स्वयंले पनि बोल्नुभयो, हामीसम्म देश हाँक्ने, देश हाँक्न सक्ने, देशलाई नेतृत्व दिन सक्ने, समृद्धितिर लैजान सक्ने अनुभवी क्षमतावान नेतृत्व पङ्क्ति छ र त्यो पुस्ता चाहिँ अब आराम गर्न पाइन्न, उहाँहरूको सहयोग लिएर पनि मैले लैजान्छु भनेर जुन एकताको अथवा समझदारीको होइन, एक किसिमको त्यो सन्देश दिने अथवा अभिव्यक्ति दिने कुराहरू भएको थियो, त्यो कुरा व्यवहारमा लागू भएन। हाम्रो आन्तरिक प्रजातन्त्र भन्नुहोस्, आन्तरिक व्यवस्थापन भन्नुहोस् अथवा विधानको कार्यान्वयन भन्नुहोस् अथवा महाधिवेशनको स्पिरिट र निर्णय र निर्देशनको कार्यान्वयन भन्नुहोस्, त्यो पुरा हुन सकेन।
ती चिजहरू पुरा भएनन् भने तपाईँले पार्टीमा प्र्याक्टिस गरेका खै त तपाईँले आफ्नो केन्द्रीय समितिमा यी कुराहरू उठाउन सक्नुहुन्छ। अझ केही पनि भएन भने तपाईँहरूको विधानमा त नेतृत्वलाई समेत विस्थापित गर्ने, फेर्न सक्ने प्रावधान छ नि, त्यसको पनि प्र्याक्टिस गर्नु भएको छैन। एकैचोटि ड्याङ्ग फुटाइदिने।
होइन, तपाईँको के भन्ने कुरा भने एकैचोटि ड्याङ्ग फुटाएको छैन। तपाईँले अस्ति पछिल्लो के अरे केन्द्रीय सदस्य मनोनयन गर्ने जुन क्रम छ त्यो हेर्नुभयो भने 42 जना एक्लै मनोनित गर्नुभयो अध्यक्षले होइन। एक थरी साथीले उहाँको अधिकार भन्नुभयो, तर अधिकार छ भन्दैमा जिम्मेवारी पनि हुन्छ होइन, दायित्व पनि हुन्छ। मतलब अब अधिकार छ भन्दैमा त्यतिखेर पछि
होइन, ठिक छ, तपाईँहरूले अध्यक्ष कमल थापाले गरेका काम कारबाही, उहाँको शैलीप्रति तपाईँहरूले असन्तुष्टि जाहेर गर्दै थुप्रै प्रश्नहरू उभ्याउनु भयो, यो आफ्नो ठाउँमा छ, तपाईँसँग सयौँ दृष्टान्त होलान्। त्यस्तो नेतृत्वलाई फेर्न सक्ने व्यवस्था त तपाईँहरूको विधानमै छ नि, आफैले बनाएको विधानको अभ्यास चाहिँ किन नगरे?
सुन्नुहोस् न, अब यो अब डाक्टर प्रकाश चन्द्र लोहनी छोडेर जानुभयो होइन, उहाँको कुरा पनि यस्तै यस्तै थियो। अब पशुपति शमशेरले पनि विज्ञप्ति निकाल्नुभयो नि त, एकलौटी भयो, एकाङ्गी भयो, सल्लाह भएन, सुईको समेत पाइएन, यसमा पुनर्विचार होस् भन्नु। केन्द्रीय समितिमा हामीले सबैले बोल्नेले अधिकांशले अब बाहिर भएका नेताहरू अथवा बाहिर भएका साथीहरूलाई समेट्नु पर्यो अध्यक्षले मूल रूपमा। कसैले त्यो भने, कसै पशुपति शमशेर हुनुहुन्न भन्ने कुरा आयो, उहाँ बिरामी भएको कुरा दृष्टान्त प्रस्तुत गरियो, तर साथीहरूले उहाँ बिरामी हुनुभएको छैन, यसमा राजनीतिक कारण छ, त्यसरी भाग्नु हुँदैन भन्नुभयो होइन। र अझ यो पनि भनियो धेरै साथीहरूले, अब पूर्व प्रधानमन्त्री लोकबहादुर चन्द होइन, पूर्व अध्यक्ष पशुपति शमशेर राणा र अध्यक्ष कमल थापा समेत मिलेर तीनजनाको सहमति गर्नु पर्यो, पार्टीलाई एक ढिका लानु पर्यो भन्ने प्रयासहरू हुनु पर्यो भनेको छ नि त पार्टीमा। त्यतिखेरको अब दुर्घटना हुनसक्छ भन्ने खालको अब भाषा त के प्रयोग गर्नुभयो ठ्याक्कै शब्द मलाई याद छैन, तर त्यस्तो किसिमको पार्टीमा विग्रह आउन सक्छ भन्ने खालको सचेत त गराउनु भयो नि पशुपति शमशेरले।
अहिले तपाईँहरूको पक्षमा सांसद र केन्द्रीय सदस्यहरू कति छन्?
त अब हामीले दरखास्त गराएको 22 र 72 हो संसद को निवेदन छ होइन।
72 जना केन्द्रीय सदस्य।
अब त्यसमा चाहिँ अब केही साथीहरू विदेशमा हुनुहुन्छ, केही काठमाडौँ बाहिर हुनुहुन्छ, आउनेछ।
समग्र केन्द्रीय सदस्यको सङ्ख्या कति?
विधानमा चाहिँ 163 जस्तो लाग्छ है, तर 163 हो, तर तपाईँको अब सम्पूर्ण मनोनित भएको छैन, केही निर्वाचित
अस्तिको 42 समेत जोडेर
त्यसमा सम्पूर्ण फुलफिल भएको छैन, अनि फुलफिल भएको छैन त्यसमा केही साथीहरू निर्वाचित साथीहरू पार्टी परित्याग गर्नुभएको छ। कोही अब विधि अब जस्तै प्रतिभा राणा स्वयं आफै एम्बेसडर भएर जानुभयो, त्यसकारण त्यो केही खाली छ त्यहाँ।
राजदूत भएर जानुभयो। अनि 37 सांसदमा कति छन् तपाईँतिर?
त्यही त अघि 22 को हामीले निवेदन दिएका छौँ भने
22। अब उहाँहरूको आरोप छ कि हिजो पनि प्रेस मिट गर्नुभएको थियो, कसैको कृत्य हस्ताक्षर गर्नुभएको छ तपाईँहरूले, कोही चाहिँ नक्कली केन्द्रीय सदस्य खडा गर्नुभएको छ, के हो कुरो?
होइन। आरोप त सुन्नुभयो, हाम्रो जुन दिन हामी आइतबार गयौँ नि निर्वाचन आयोगमा र सांसद साथीहरू संसद सचिवालय जानुभयो सभामुखमा, त्यसको केही समय पश्चात नै, केही आधी घन्टा एक घन्टाभित्रमै अथवा कति समयमा तत्कालै भनौँ न, तपाईँले पनि याद ख्याल गर्नुभयो होला, कमल थापाको ट्विट आयो होइन, यो अधिकांश नक्कली हस्ताक्षर भन्नुभयो। सुरुमा अधिकांश भन्नुभयो, हिजो 7वटा भन्नुभयो। अब यो निर्वाचन आयोगको आफ्नो प्रक्रिया छ होइन, परिपक्व हुनुपर्छ। त्यो अन्तिमसम्म आउँदाखेरि हाम्रो पक्षमा यथेष्ट होइन चाहिने आवश्यक सङ्ख्या, कानुनी सङ्ख्या, राजनीतिक सङ्ख्या छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यो कुरा मान्नुहुन्छ उहाँहरूले
त्यो भनेको केन्द्रीय समिति र संसदमा तपाईँहरूले बहुमत पुर्याउने हो।
होइन। 40% त पुगिसक्यो होइन। अब 51 तपाईँको संसदमा 51 पुग्ने अवस्था छँदैछ होइन। अब तपाईँको अब केन्द्रीय समितिमा केही साथीहरू बढ्नुभयो होइन, यो बाटोमा सहमत हुनुभयो, अब छलफल भइरहेछ, त्यो बढ्ने भयो भने यता पनि 51% पुग्न सक्छ
तपाईँहरू राप्रपा नै, त्यही राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी, यही पार्टीमा बस्ने हो कि यो प्रजातान्त्रिक गठन गरेर बस्ने हो?
होइन। तपाईँको नाम जे दिनुभयो भने होइन, नाम अब विश्लेषण विशेषण जे दिए पनि मूलधार हामी हो भनेर हामी पनि भन्छौँ। पशुपति शमशेरले अस्ति पत्रकार सम्मेलन भनिसक्नुभयो नि, राष्ट्रियता होइन, मूलधार सिद्धान्त र आदर्श हामीसँग छ भन्नु खोजेको हामीले।
मूलधार आफै हो भने त पार्टीको नाम फेर्दै हिँडिँदैन नि।
कानुनी रूपमा जे भए पनि
यस्तो छ कि यो राप्रपाको मूलधार र सिद्धान्त के हो त? अनि
होइन, हामी अब विवाद गर्न चाहँदैनौँ उहाँहरूलाई होइन, अब हाम्रो बाटो छुटिसक्यो। तर के भने हामीलाई यो कदम एक्लैले लिएको होइन। जब यो महाधिवेशनको पश्चात जुन हामी स्थानीय तहको निर्वाचनमा गयौँ होइन, पहिलो चरणको निर्वाचनपछि जुन नतिजा आयो, नेतृत्वलाई सचेत गराउने विभिन्न तहबाट भएकै हो होइन। अब सुधार हुनु पर्यो, यसरी हामी पार्टी अगाडि बढ्दैन, पार्टीको स्वीकृति हुँदैन, कार्यकर्ताको संरक्षण हुँदैन, हाम्रो लक्ष्य पूर्ति हुँदैन भनेर भन्यौँ। तर दोस्रो चरणमा पनि त्यही भयो भने त छन् नि साथीहरूले, समीक्षा बैठक भएको छ, शीर्ष त
के छ भने ठिक छ, तपाईँको कुरा म सुनिरहेको छु, अगाडि पछाडि पनि तपाईँहरूको धारणा हामी सुनिरहेको हुन्छौँ, उहाँहरूका पनि सुनिरहेको हुन्छौँ। विभाजनका धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ तपाईँहरूसँगै छ, के भने केही निर्वाचित सांसदहरू तपाईँहरूसँग हुनुहुन्छ, उहाँहरू चाहिँ हिजो आज र भोलिका दिनमा पनि सधैँ मन्त्री बन्न चाहनुहुन्छ र अहिले कमल थापाज्यूले सरकारमा सहभागी नहुने भन्ने किसिमको निर्णय जो गरिसकेपछि, त्यो किसिमको सङ्केत देखाइसकेपछि, जवाफ दिइसकेपछि उहाँहरूको मन्त्री बन्ने ढोका बन्द भयो। अब मन्त्री कसरी बन्ने त भनेपछि यो बाटो अपनाएको, त्यसैको एउटा चलखेलमा पशुपति शमशेर पनि परे, तपाईँहरू पनि पर्नुभयो।
होइन, अब तपाईँले अब लग्यो भने जाने हो नि, सरकारको नेतृत्वले प्रधानमन्त्रीले स्थान दिएन जाने हो, जान त खोज्या होला नि, तपाईँले पनि बुझ्नुभयो होला, विश्लेषण गर्नुभयो होला, सम्मानजनक उपस्थिति भन्नुभयो होइन, भनेका छन् साथीहरूले। अब पटक पटक आफू गए मात्रै सरकारमा जानै पर्ने, आफू नगए जान नपाउने, आफूले धेरै मन्त्रालय ओगट्नु पर्ने, सेकेन्ड तहको दोस्रो तहको सांसद नेताहरूले स्थानै नपाउनु पर्ने, आफ्नो व्यक्तित्व विकासै गर्नु नपाउने, हाम्रो पार्टीमा अरू मान्छे नै छैनन्, अरू नेता नै छैनन् भन्ने खालको त्यो त म अब अझै
त्यो त अध्यक्षको कुरा भयो। अध्यक्ष बाहेक अहिले तपाईँहरूको पक्षमा रहनुभएका केही सांसदहरू हुनुहुन्छ होइन, निर्वाचित सांसद उहाँहरू हुनुहुन्छ, उहाँ सधैँ आफू मन्त्री बन्न चाहनुहुन्छ र यसपटक कमल थापाज्यूले आफू सरकारमा नपर्ने भएपछि जसरी बाटो बन्द गर्नुभयो भन्ने तपाईँको आशयको कुरो आयो, उहाँहरूको बाटो पनि बन्द भयो।
होइन, अब तपाईँलाई म भनिदिन्छु, यो प्रश्न तपाईँ किन उठाइरहनु जस्तो लाग्छ भने एक थरी साथीहरूले यो चाहिँ मन्त्री के अरे सरकारमै जानको लागि पार्टी फुटायो भन्ने आरोप लगाइरहनु भएको छ होइन है। अब त्यो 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 एउटा त्यसको जवाफ दिनुभन्दा अगाडि म के भन्न चाहन्छु भने सरकारमा जानुपर्छ, सरकारलाई समर्थन गर्ने त हामीले भोट पनि हाल्यौँ नि देउबा सरकारमा, त्यसमा पनि मत मतान्तर थियो संसदीय दलभित्र होइन, कार्य सम्पादनभित्र कोही साथीहरू समर्थन गर्नुहुन्न भन्ने पनि थियो होला, तर निर्णय के भयो, समर्थन गर्नुपर्छ भन्ने हामी यो देउबा सरकारको पक्षमा भोट पनि हाल्यौँ।
हो,
अस्ति केन्द्रीय कार्य समितिको पनि के भन्यो भने सरकारमा जानुपर्छ सबैले बोले होइन, नबोल्ने कोही पनि थिएन, बरु अध्यक्ष नजाने हो कि भनेर दुई तिनजना चार पाँचजना साथीहरूले भने, किनभने बाहिरको माहौल यस्तो छ, पब्लिकले बुझ्ने तरिका यो छ, उहाँहरूको के अरे त्यसलाई इन्टरप्रिटेसन गर्ने तरिका यस्तो छ, विगतमा पनि यस्तो भयो विभिन्न सन्दर्भमा भनेर उहाँहरूले दृष्टान्त प्रस्तुत गर्नुभयो। तर सरकारमा जानुपर्छ सबैले भने, हामीले निर्णय पनि गऱ्यौँ होइन केन्द्रीय समितिमा, तर के भने उपयुक्त अब छलफल आउला होइन, के अरे प्रस्तावहरू आउला, त्यो उपयुक्त समयमा गर्ने भनेर के त्यो काम चाहिँ कार्य सम्पादन केन्द्रीय कार्य सम्पादनले गर्छ भन्ने खालको लिएर हामी छुट्यौँ। जाने निर्णय त गरे हो नि त, नजाने भन्ने त होइन नि।
तर हिजो त अब कमल थापाज्यूले सरकारलाई दिएको समर्थनै फिर्ता लिइसक्नुभयो, तपाईँहरू फिर्ता आउनु भएको छ। तपाईँहरूले अब उहाँले गरेको त्यो निर्णय ठिक होइन, हामी सरकारलाई हाम्रो समर्थन जायजै छ, हाम्रो समर्थन कायमै छ भन्ने देखाउनको निम्ति कहाँनिर त्यो देखिन्छ, झल्किन्छ?
होइन, उहाँ र हाम्रो त बाटो अलग भइसक्यो, उहाँले गर्ने निर्णय उहाँहरूको जिम्मेवारी उहाँहरू चाहिँ छ होइन, उहाँले गरेको के अरे निर्णयको जिम्मेवारी उहाँहरूसँग हुन्छ। अब हामीले पनि हाम्रो कार्य समितिको बैठक बस्यौँ, हामी बैठक बसेर सरकारलाई समर्थन गर्ने त निर्णय गरिसक्यौँ नि।
जबसम्म निर्वाचन आयोगले तपाईँहरूलाई आधिकारिक रूपमा पत्र दिँदैन तबसम्म तपाईँहरूको काम
अब त्यो त कानुनी कुरा भयो, कानुनी कुरा भयो। अब सङ्ख्याकै कुरा गर्नुपर्छ भने त्यो प्रक्रिया पुरा हुन्छ, तर हामीले त्यो प्राप्त गर्छौँ भन्ने अब यथेष्ट प्रमाण र आधारहरू हामीसँग छ, हामी विश्वस्त छौँ होइन। कति बढाउने भन्ने मात्रै हो, कति पुग्छ भन्ने मात्रै हो।
जो सरकारलाई समर्थन मात्र होइन, सरकारमा सहभागी पनि हुन्छौँ।
40% अब त्यो प्रक्रिया अनुसार के अचम्म भयो त? स्थानीय सरकारमा हामी चुनाव जितेर सहभागी हुन्छौँ भन्ने दलले केन्द्रीय सरकारमा हुनुहुन्न भन्ने कारण त्यस्तो कुनै अवस्था हुँदैन। पाइन्छ नि, किन पाइँदैन? पाइन्छ, पाइन्छ, पाइँदैन। र विभिन्न चरणको अब भोलि प्रादेशिक सरकारमा हामी सहभागी हुन चाहन्छौँ होइन, फेरि संसदको चुनावलाई त्यहाँ पनि हामी त्यो मार्फत सरकारमा सहभागी हुन चाहन्छौँ भने किन चाहन्छौँ?
अब के छ भने
लक्ष्य त्यही हो नि त।
अनि अब हिजो छुटेर गएका प्रकाश चन्द्र लोहनीज्यूहरूसँग तपाईँहरू के हुन्छ?
हाम्रो अस्ति पत्रकार सम्मेलन भयो, हामी दलको लागि दरखास्त दिएपछिको सन्दर्भमा पत्रकार सम्मेलन क्रममा हाम्रो अध्यक्ष पशुपति शमशेर राणाले नै भनिसक्नुभयो, समान विचारधारा भएका दल, शक्ति, व्यक्ति, समूहसँग चाहिँ हामी एकताको प्रयास गर्छौँ, हामी आह्वान गर्छौँ भनेर भनिसक्नुभयो। उहाँहरूसँग पनि हाम्रो एकताको प्रयास हुन्छ।
अब के भयो भने उहाँहरू पनि कमल थापासँगै दिक्क भएर छुट्टिनु भएको हो, तपाईँहरू पनि कमल थापासँगै दिक्क भएर छुट्टिनु भएको हो। अब सिद्धान्त विचारमा त केही फरक छैन, त्यसमा बढी डायलगको आवश्यकता के छ र? त्यसमा
होइन, औपचारिक उहाँहरू पनि शक्ति हो, हामी पनि एउटा औपचारिक संस्था हौँ, शक्ति हौँ, पार्टी हौँ। औपचारिक तहमा छलफल हुनु पर्यो। हाम्रो परिपक्वता पाएपछि
अनौपचारिक तहमा उहाँहरूले दिनुभएको प्रतिक्रिया के छ?
सद्भाव छ, सद्भाव छ।
तपाईँहरूसँग कुराकानी होला नि, राम्रो गर्नुभयो भन्नुभएको छ।
राम्रो भन्नु उहाँले, राम्रो भन्नु अब यो शुभकामना दिनुभएको छ। अब शक्ति बढाएर लानुपर्छ, राष्ट्रवादी शक्ति बढाएर लानुपर्छ। यसमा केही गलत प्रवृत्ति थियो भने त्यसलाई एक ठाउँ लाएर जो जो सकारात्मक सोच राख्ने, सकारात्मक विचार राख्ने पक्षलाई चाहिँ एक ठाउँ ल्याएर राष्ट्रवादी एउटा बलियो शक्ति निर्माण गरेर जनतामा जानुपर्छ, कार्यकर्तामा जानुपर्छ।
भन्ने चाहिँ धारणाहरू यसै अनौपचारिक गफगाफमा हामी पाउँछौँ। त्यो
अघि नै तपाईँले हामी राप्रपाबाट छुट्टिए पनि यसको मूलधार र सिद्धान्त हामीसँगै छ भन्नुभएको थियो होइन? म त्यही शब्दको वरिपरि घुमिरहेको छु कि यो राप्रपाको मूलधार र सिद्धान्त भनेको के हो? किनभने यो कहिले चाहिँ गणतन्त्र भन्ने, कहिले राज संस्था भन्ने, कहिले हिन्दू राष्ट्र भन्ने, कहिले धर्मनिरपेक्ष भन्ने, यो समय अनुकूल यो उतार चढावसँगै यसको विचारधाराहरू पनि फरक फरक पाइयो कि
अब 46को परिवर्तनपछिको सन्दर्भ हेर्नुभयो भने हाम्रो पार्टी एकै दिन जन्मियो दुईवटा पार्टी भएर होइन पृष्ठभूमि, तर दुइटै पार्टीको मूल मन्त्र के थियो भने राष्ट्रियता, प्रजातन्त्र, उदारवाद होइन। अब राष्ट्रियता र प्रजातन्त्रको कुरा गर्दाखेरि यसलाई हामीले मूल आदर्श लिएका थियौँ, उदारवादी अर्थनीति पनि छँदैछ, तर त्यसलाई चाहिँ मूल मन्त्र मानेर, मूल आधारशिला मानेर यो अहिले राष्ट्रिय राप्रपा प्रजातान्त्रिकले चाहिँ त्यसमा बढी जोड दिएर होइन, त्यसमा बढी ध्यान केन्द्रित गरेर हामी अघि बढिरहेका छौँ। अब राष्ट्रियताको पक्ष अब त्यसको व्याख्या लामो हुन्छ, प्रजातन्त्रै नभएर त
होइन? राप्रपा प्रजातान्त्रिकले राज संस्थालाई बोकेको छ कि फालिसक्यो?
हामी जस्तै यो नेपालको एकीकरण पृथ्वीनारायण शाहबाट भएको हो होइन, नेपालै नभएको टुक्रिएर रहेको विभिन्न पक्ष होइन, सानसाना राज्यहरूलाई एकीकृत गरेर यो आधुनिक नेपाल निर्माण गर्नुभयो। त्यो आदर्श, त्यो यथार्थ, त्यो सत्यलाई आत्मसात गर्दै हामीले पनि यो परम्परागत शक्तिको सम्वर्धन गर्नुपर्दछ भन्ने हामी मान्यता राख्छौँ।
एकदमै व्यक्तिगत रूपमा त तपाईँ अब हिजो बुवा पद्मसुन्दर लावती होइन, तपाईँहरूको त्यो इतिहास हेर्दै आउँदाखेरि त तपाईँलाई मैले यो प्रश्न व्यक्तिगत रूपमा सोध्नु नै बेकार हो, किनभने उत्तर त्यसै पनि बाहिर छताछुल्ल छ। तर समीकरणको राजनीतिमा जसो पशुपति शमशेर त हिजो गणतन्त्र भनेर हिँड्नुभयो मान्छे हो, धर्मनिरपेक्ष पनि भन्नुभयो, पछि आएर उहाँले हिन्दू राष्ट्र भन्नुभयो होइन। अब जब राप्रपा नेपालसँग एकीकृत भइसकेपछि त्यसपछि संवैधानिक राजतन्त्र हिन्दू राष्ट्रका कुराहरू उठे, तपाईँहरूले सामूहिक रूपमा त्यो आवाज उठाउनुभयो। तर पशुपति शमशेर स्वयं आफैमा पनि उहाँ चाहिँ हिन्दू राष्ट्र भन्ने तर गणतन्त्र भन्नुहुन्छ, भित्री मनमा उहाँको त्यो छ। अब पार्टी फुटेर आइसकेपछि उहाँ अब राज संस्था होइन गणतन्त्रको लाइनमा आउनुहुन्छ भन्ने एक थरी विश्लेषण पनि सुन्न पाइएको छ होइन। त्यसमा तपाईँहरूलाई गाह्रो हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ। अब यो प्रजातान्त्रिक प्रक्रियामा अघि बढ्नुपर्छ होइन, स्वेच्छाचारी प्रवृत्ति हुनु हुँदैन, अधिनायकवादी हुनु हुँदैन भन्ने मान्यता राख्ने साथीहरू राप्रपामा छौँ होइन। अब हिजो एक ठाउँ बसे पनि छुटेर बसे पनि होइन, त्यस्तो मान्यता राख्ने अधिकांश साथीहरू हुनुहुन्छ। त्यो नहुँदाखेरि यस्तो दुर्घटनाहरू हुने हो। अब अस्ति पत्रकार सम्मेलन स्पष्ट पारिसक्नु पशुपति शमशेर राणाले। अब हामीले लिने बाटो पनि त्यही हो। अहिले दल दरखास्तको लागि दिएका छौँ। अब पार्टीभित्र आन्तरिक रूपमा यथेष्ट बहस हुन्छ विभिन्न चरणमा, जस्तै विधानको व्यवस्थाको रूपमा होइन, पदाधिकारी कति राख्ने
नै संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रका बारेमा अझै बहस हुन्छ
बहस हुनुपर्छ नि त। कोही फरक मत राख्ने साथीहरू होलान् तपाईँले भने जस्तै होइन, कोही कार्यकर्ताले के सुझाव दिएको होलान्, अथवा हामी जस्तो मान्छे पनि होला होइन, तपाईँले भने जस्तै होइन। त्यो त अचम्मको कुरा भएन नि। आन्तरिक छलफल गरेर बाटो अहिले त अन्तरिम विधान मात्र छ नि हामीसित। त्यो विधानलाई सही र दुरुस्त रूप दिनलाई त नीति निर्देशन गर्नलाई, कार्यदिशा निर्धारण गर्नलाई यावत छ नि। अब पदाधिकारी कति राख्ने, कतिलाई निर्वाचित गराउने नगराउने, केन्द्रीय सचिवालय कस्तो हुनुपर्छ हाम्रो होइन, नेतृत्व त होइन, त्यो पनि नीति र सिद्धान्तकै कुरा भयो नि, त्यो पनि होइन, संस्थागत कुरै गर्नु पऱ्यो नि।
होइन? त्यही विषय त प्राविधिक विषय त्यो होला, तर मुख्य चाहिँ एउटा लक्ष्यको कुरा हुन्छ नि त।
अब त्यो सबै सम्पूर्ण गरेर हामी तपाईँले भनेको विषय र अन्य विषयमा पनि हामी निष्कर्षमा पुग्छौँ।
ए साँच्चै नै छातीमा हात राखेर मनभित्र जे छ त्यही बाहिर चाहिँ हामी बोल्न सक्छौँ त राप्रपा भएपछि, चाहे संहिताको विषयमा होस्, किनभने संहिता पनि अब
होइन, बोल्दै आएकै छौँ नि त, बोल्दै आएकै छौँ नि, बोलेकै छौँ नि।
लागू पनि गर्नुपर्छ।
लागु त जनताको अभिमत लिएर लागु गर्नु पऱ्यो नि, सङ्गठन गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, समर्थन जुटाउन सक्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो होइन, काम गर्नु पऱ्यो। नतिजा हाल्न समय लाग्न सक्छ।
तर हिजो राप्रपा मात्रै हुँदाखेरि त्यसले जुन एउटा प्राप्त गरेको सिट चुनावमा जसरी आएको थियो, अहिले तपाईँहरू एकीकृत भइसकेपछि जुन सिद्धान्त लिएर अगाडि बढ्नुभयो र चुनावबाट स्थानीय तहको निर्वाचनले जुन परिणाम तपाईँहरूलाई दियो, यसले त राप्रपा तिमी ठिक छैनौ, गलत बाटोमा गयौ भन्ने कुराको सन्देश होइन।
अनि ठिकै भन्नुभयो त, त्यही भएर त यो बाटो हामीले लिनु पऱ्यो त। अधिवेशनले के भन्यौँ हामीले, अधिवेशन भन्दा हामी चौथो शक्ति छौँ, अब तेस्रो हुन्छौँ, दोस्रो पनि हुन्छौँ, सक्यो भने पहिलो हुन्छौँ भन्ने लक्ष्य राख्यौँ नि त। आम पब्लिकले पनि त्यही भन्यो, पत्रकार साथी तपाईँहरूले पनि त्यस्तै भन्नुभयो, विश्लेषकहरूले होइन, अन्य दलहरूले पनि त्यही शुभकामना दिए, तर भएन नि त, के के मिलेन नि। अब एकताको सन्देश लिएर जानुपर्ने, एकताको माहौल संरचना गर्नुपर्ने, स्थापित गर्नुपर्ने। अब यो कुरा त सबैले मान्नुभयो नि, पार्टीमा एकताको त्यो भावना त एकता भएन, प्राविधिक मत त भयो भने त कमल थापा स्वयंले अस्ति कार्यपत्र प्रस्तुत गर्नुभयो नि केन्द्रीय समितिमा।
त्यसकारणले के भन्दा एक थरी साथीहरू चाहिँ पार्टी एकीकरण गर्ने होइन, एकता गर्ने होइन कि कब्जा गर्नुपर्छ भन्ने लाग्नुभयो कि होइन। समान फरक फरक अस्तित्व, सबैको अस्तित्व छ नि। अब एउटै भयौँ, अब हिजो अरुण थियौँ, हिजो तमर थियौँ होइन, दुधकोशी थियौँ, अब यहाँ सप्तकोशीको बाँध आउँदा एउटै नदी भयौँ। अब महासागरमा जानुपर्छ भने जुन अब पानी नछुट्टिने खालको अवस्थामा पुग्नुपर्ने त्यो हुन सकेन। हामी चाहिँ तेरो र मेरो भन्ने लाग्यौँ। टिकट कसलाई बढी दिने होइन, कसलाई सहयोग गर्ने अथवा अन्तर्घात गर्ने कुरा पनि धेरै आयो होइन।
यहाँ विचार सिद्धान्त भन्दा पनि कार्यशैलीले गर्दा मतभेद भयो।
होइन, एकतामा अब पार्टीमा को प्रभुत्व जमाउने एकता होइन, जो विधानको व्यवस्था होइन, महाधिवेशनको स्पिरिट भनेको एकताबद्ध भएर जाने, सामूहिकता पनि कायम गर्ने, सामूहिक नेतृत्वको अभ्यास पनि गर्ने होइन, तपाईँको समझदारीको राजनीति गर्ने होइन, तपाईँको सहमतीय प्रजातन्त्रको पनि अभ्यास गर्ने भनेर त्यो नीति निर्देशन भने त्यही त हो नि समिति भनेको। त्यसले सम्पूर्ण कार्यकारी काम गर्ने भने होइन नि। तर के भने पार्टीभित्र सबैको अनुभवलाई लिउँ, सबैको विचारलाई लिउँ, स्पेस दिउँ, स्थान दिउँ होइन, सम्मान गरौँ।
तर एउटा के समस्या देखिन्छ भने जस्तो एउटा निर्वाचन भयो, निर्वाचनको परिणाम आयो, त्यो परिणाममा चोट लाग्यो, धक्का लाग्यो, पराजित हुनु पर्यो। यसले गर्दा हाम्रो विचार सिद्धान्तलाई जनताले मन पराएनन् भनेर अब हामी हाम्रो विचार सिद्धान्त नै परिवर्तन गर्नुपर्छ है भनेर यदि सोच राखिन्छ भने त्यो त नेतृत्वको अर्को एउटा दूरदृष्टि छैन भन्ने कुराको प्रमाण हुन्छ।
होइन, विचारको कुरा मात्रै होइन, अब कार्यनीतिको कुरा पनि हो नि होइन। त कार्यान्वयनको कुरा पनि नेतृत्वको कुन दिशा लिइरहेको छ भन्ने कुरा हो नि। नेतृत्वलाई त यो अहिलेको जुन विद्यमान नेतृत्वलाई त जनताले मानेन नि त। जनताको म्यान्डेटले त त्यो त काम लागेन भनिदियो नि त। अनि के भन्छ भन्दाखेरि अब सबै अरूलाई दोष दिने, आफू आफ्नो जिम्मेवारी नलिने भए जस्तो भएन नि त। कि त्यसमा करेक्सन गर्नु पर्यो, घरि विदेशीलाई गाली गर्ने, घरि मिडियालाई गर्ने, घरि देशी शक्तिलाई गाली गर्ने, घरि होइन एनजिओलाई गाली गर्ने भनेपछि त आफ्नो अन्तर्मुखी भइएन होइन। त्यो के अरे मतलब आफू अन्तर्मुखी भएर आत्मकेन्द्रित भएर विश्लेषण गरिएन, खालि दोष चाहिँ अरूलाई थुपारेपछि सुधार कहाँबाट हुन्छ, हुँदैन।
अब हिजो कमल थापाज्यूले यो पनि भन्नुभयो कि संविधान संशोधन लगायतका विभिन्न कुराहरू आफ्नो ठाउँमा छन्, तपाईँहरूको रोल चाहिँ के हुन्छ त अब संविधान संशोधनमा?
यो संविधान संशोधनको बारेमा हामी छलफल गर्छौँ। अब यो पहिला त
कहाँ छलफल गर्ने? अब यहाँ निर्णायक ठाउँमा जाने बेला कति छलफल गर्नुहुन्छ?
होइन, पार्टी तपाईँले भन्नुभएको छ निर्वाचन आयोगले तपाईँलाई के नोटिस दियो भनेर सोध्नुभयो नि, नोटिस त दिएको छैन
त्यो त आउँदै गर्छ, त्यो प्राविधिक पक्षमा तपाईँहरू त्यहाँ काम गरिरहनु भएको छ, त्यो त केही समय रिजल्ट त आइ नै हाल्छ, त्योभन्दा अगाडि यतातिर पनि काम गर्नु पर्यो नि।
होइन। राष्ट्रियताको कुरामा, समावेशिताको कुरामा होइन। अब एउटा कुरा भनिदिन्छु तपाईँलाई, पशुपति शमशेरले अस्ति पत्रिका के अरे पत्रकार सम्मेलन भन्नुभयो र हाम्रो भनाइ पनि त्यही हो र महाधिवेशनको स्पिरिट पनि त्यही हो। समावेशिताको सिद्धान्तलाई एकदम सर्वोपरि गरेको थियो। महिलाको 33% होइन निर्वाचित सङ्ख्या राखेको थियो। अब जनजाति आदिवासीको कुरा गरेको थियो, मुस्लिम अल्पसङ्ख्यक होइन लगायत कर्णाली प्रदेश पिछडेको क्षेत्र समुदाय छ नि, यसको समावेशिताको चाहिँ प्रत्याभूति हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ भनेको थियो। जस्तै 42 जना कमल थापाले एक्लै निर्णय गर्नुभयो नि मनोनित, त्यसमा चाहिँ महिला 8% परे, पुरुष 92 परे, मधेसी 5% परे, पहाडे हिमाली चाहिँ 95 परे, मुस्लिम एउटै परेन भन्ने खालको कुराहरू आयो नि। सामाजिक न्यायको कुरा आयो, समावेशिताको कुरा, त्यसलाई चाहिँ हामी अक्षरशः पालना गर्छौँ। र पशुपति शमशेरको व्यक्तिगत कन्भिक्सन पनि त्यो विगतमा देख्दै आएको र यसपालि गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
यस पशुपति शमशेरको नेतृत्वमा तपाईँलाई विश्वास छ,
त्यसकारण हो यो सबै समावेशिताको कुरा गर्दा राष्ट्रियता मजबुत गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
यो राणाको नेतृत्वमा तपाईँलाई विश्वास छ।
त्यो विश्वास भएर त यो कदम उठायौँ त।
अब यो के
मलाई मात्रै होइन, देशव्यापी कार्यकर्तालाई पनि छ।
ल ठिक छ, मेरो अन्तिम प्रश्न, सबैको चासो पनि छ कि असोज 2 मा जो प्रदेश नम्बर 2 मा चुनाव हुँदैछ नि, तपाईँहरू त अर्को पार्टी बनाउँदै हुनुहुन्छ, त्यो बेलासम्म तपाईँहरू पार्टी निर्माण सबै चिज गरेर त्यहाँ चुनावमा जानुहुन्छ?
जान्छौँ नि, नजाने प्रश्नै छैन नि, जान्छौँ
जानुहुन्छ होइन? ल ठिक छ, त्यसपछिका भावी दिनहरूमा तपाईँहरूका कदम के हुन्छन् त्यो पनि हेर्दै गरौँला।
होइन। हामीले अब पार्टी गठन गर्दैमा सबै कुरा प्राप्त गर्ने होइन। हिजो पनि हामी विभिन्न राप्रपामा थियौँ, राप्रपा चन्दमा थियौँ, कोही साथी राप्रपामा थियौँ, कोही हामी राप्रपामा नेपालमा थियौँ, कोही राप्रपामा बसे। चुनौतीको हामीले सामना गरेकै हौँ होइन। हामीले पनि योगदान दिएकै हो पार्टीको निर्माणमा, जनतामा जाने क्रममा, सङ्गठन निर्माणमा। अब त्यो चुनौती, त्यो अनुभव, त्यो होइन विगतलाई सम्झेर अहिले पनि हामी सङ्घर्ष गर्छौँ र स्थापित गर्छौँ। यो कुरालाई स्थापित गर्नलाई यो बाटो लिएको हो। हेर्दाखेरि अप्रिय देख्छ, तर हामीले सही बाटो लिएका छौँ। आम कार्यकर्ता, देशव्यापी कार्यकर्ताको सुझावलाई लिएर गरेका छौँ, हामीले एक्लै गरेको होइन। त्यसकारण चाहिँ यो विकल्प बाध्यतात्मक थियो, यति भन्न चाहन्छु।
हस्, शुभकामना छ तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राप्रपा प्रजातान्त्रिकका नेता सगुन लावती हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।